नचिनेकोहरूलाई पनि टिप्टिको बग्छ क्या।
दाल, चटनी, मासु, फेरि यहाँ यो
प्रचण्डै घाम लागिरहेछ, केपीले पोल्यो, खोइ त रुखले पनि देउवाले पनि हावा दिइरहेको छैन क्या।
जहाँ शिवा नाना त्यहाँ मासु भात खाना है।
खतरा खतरा उहाँहरूलाई चाहिँ एकदमै
पछाडि गएर यसो भित्र त लानै दिँदैन, केही दिँदैन नि, बाहिरबाट यसो हावा फ्याँक्ने त।
खाना धमाधम। यहाँ हाम्रो कसैको आश गर्दैनौँ, हामीले खाइसकेको थाल चाहिँ कसैले धोइदिन्छ भनेर आशा गर्दैनौँ हामी।
गर्नै हुँदैन।
ए ओ ओ ओ कडा रहेछ है सानो भाइ त, यो भाइ कडा रहेछ।
कस्तो राशि हेर्ने बेलामा छ, घामले थाक्दैन पनि गल्दैन पनि।
मेरो सब थाक्नु भएको छैन?
खै त नि थाकेको भएदेखि त त्यसरी कहाँ हेर्नु त, एकछिन बिसाउनुहुन्न, हामीलाई पनि बिसाउनु दिनुहुन्न, उहाँ पनि बिसाउनुहुन्न।
थाक्नु भयो होला तपाईँहरू पनि।
एकछिन रुखको फेदमा बस्यो भने आँखा फेरि कस्तो तगडा।
त्यही त के राशि रहेछ भनेर सोध्दै हुनुहुन्थ्यो।
अन्त के राशि रहेछ हौ हेर्नुपर्ने छ।
मेरो साहबको राशि नै हेर्नुपर्ने स्थिति आयो।
अनि यस्तो साह्रो हेर्नु त गाला भने अहिले फुटेर खुन आउला जस्तै भइसकेको छ, थाकेको छैन।
मेरो साहबको गाला त रातै भइसकेछ।
हेर्नु न अनि
ल यहाँ दिदी छक्कै परिराख्नु भएको छ। मेरो साहब गाला चाहिँ फुट्नै आँटिसक्यो अरे घामले, तर पनि
पछि हट्नु भएको छैन।
पछि हट्नु भएको छैन।
हाम्रो अब उता हाम्रो उमा कोसोमा त अलिक शीतल हुन्छ नि होइन, यहाँभन्दा त कति शीतल छ त्यहाँ त ठिकै छ ल, खोलामा एकछिन डुब्नुहुन्छ निस्किन्छ।
हो हो हो, धेरै शीतल छ।
यहाँ त पानी पनि छैन हेर्नु त, गाला हेर्नु न तपाईँहरूले नि हेर्नु त, आमामामा बगर तातेको छ।
यो बगर तातिएको छ होइन?
ढुङ्गा चाहिँ कति तातो छ, पन्जाबीले छुनै सकेन, त्यस्तो साह्रो तातो छ।
पन्जाबी ढुङ्गा पक्रिन सक्ने क्षमता छैन।
कस्तो तातो छ ढुङ्गा, कस्तो साह्रो तत्तेको छ ढुङ्गा।
ल है दर्शकबिन, यति बेला खतरा खतरा श्रमदाताहरू चाहिँ अहिले यहाँ अन्तिममा हामी यहाँ देखिरहेका छौँ। अरू सबैजना बनमारा घारीतिर शीतलतामा गइसक्नु भएको छ भने बाँकी खतरा खतरा गिभ अप गर्न नगर्नेहरू चाहिँ
आमै
हाम्रो माइजू पनि खतरै हो, खतरा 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 हुनुहुन्छ उहाँ पनि।
माइजू झन् खतरा खतरा,
यहाँ सबैजना खतरा खतराहरू छन्, हेर्नुहोस् है यहाँ
हाम्रो सुपेन्द्रको अध्यक्ष त्यो आमै खतरा,
खतरा। हाम्रो समीरजी खतरा भएर खतरा,
जीवन अध्यक्ष खतरा, अध्यक्षहरू खतरा खतरा छ हौ। भन्नु त
खतरा खतरा यति बेला
समीरको चाहिँ हात कालो कालो भएछ आज त,
समीरजीको हात कालो भएछ है घामले।
कालो कालो
बाफ्रे बाफ्रे बाफ।
बानी छैन कि गाह्रो मिलाउनु जान्दै छैन है त्यो।
पत्रकारमा म पनि टिकिरहेको छु है त्यसो
किन सबभन्दा टिकेको तपाईँ हो।
यहाँ सबै पत्रकार साथीहरू भागरै भाग भएछन् है।
अघि कोही 12 बजी लो अब चाहिँ काबु भनेर उकालो जाँदै लागेको थियो, कहाँ हिँडेको भनेको खै मरियो मरियो भन्दै कोही सबै भाइ छ, तपाईँ मात्रै रहने म अन्तिममा।
केही छैन।
2 बजीसम्म चाहिँ तपाईँ टिकिरहनु भएको छ।
अबको उता के छ?
अब उता के छ, अब अझै यहाँ 4वटा 5वटा भर्नु छ अरे, 5वटा कि 6वटा, त्यतिखेरसम्म तपाईँ टिक्नुहुन्छ कि हुन्न है?
हेरौँ, मैले पनि अहिले भन्न सक्ने स्थिति छैन।
हेरौँ, हेरौँ।
दर्शकवृन्द, हाम्रा पत्रकार साथीहरू पनि यहाँबाट यति बेला यो प्रचण्ड घाम, यो बगर तातिएर बसी नसक्नु अवस्थामा छ, बसी नसक्नु अवस्था छ दर्शक महानुभाव। हाम्रो राज दाई पनि खतरा मान्छे, खुङ्खार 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 मान्छे हो। उहाँ पनि यहाँ भाग्नु भएको छैन, बनमारा घारीतिर जानु भएको छैन उहाँ पनि।
तिमीलाई पनि थाहा पाइहाल्यो। तपाईँले बुङ ल्याएको छ हो?
ल्याएको छ।
यो हाम्रो प्रेमलाई दिउँ है, मैले अघि भनिसकेको छु। उसको दिउँ।
राज दाई कस्तो छ घाम आज?
यो त 55 डिग्री, 55 डिग्री नै होला जस्तो लाग्यो म चाहिँ, तर त्यत्रो त छैन, हावा नचलेर अलिक गाह्रो भयो।
घन्टाघरको त्यो अगाडि टिकट काउन्टरको भन्दा अलिक कम हो है?
घन्टाघरको पनि यस्तै हुन्छ होला, तर हाम्रो शिव नानाले हामीलाई दिएको छ नि त फ्यान, त्यसले गर्दा तातो तातोमा फ्यान चलिरहेको छ, वास्तै हुँदैन हौ।
फ्यान ए यो चाहिँ
होइन, नयाँ बुङ ल्याएको छैन?
छैन।
कति छ यहाँ? कतिवटा छ भन्नु त? प्रेमलाई दिउँ न, उसले फेरि गएर उतारेर ल्याइदियोस्।
ए ल ल, यहाँबाट त हालिहाल्छ
कस्तो श्रमदान अरे आज?
आजको त हेर्नु न, दुईटा घाम लागेर पनि बेग्लै श्रमदान भयो क्या।
तर तपाईँ त लेकमा बसेर आएको जस्तै छ, रातो गाला छैन कस्तो एकदम लेकमा बसेर मिलेर आएको गाला जस्तो छ।
ल अब सबैजना रिक्वेस्ट गर्न चाहेँ
यहाँ हेर्नु
होइन,
हाम्रो मेयर साहब
दाजुभाइ, तपाईँहरू अब
तपाईँको यो के ढुङ्गा उचाल्दैखेरि हो यस्तो?
ढुङ्गा उचाल्दै यस्तो भएको, घामको तापक्रमलाई
तल त्यो निलो रुख भएकोमा
साहब चाहिँ
ढुङ्गा उचाल्दाखेरि यस्तो भयो।
जानु होला, त्यहाँ रेस्ट गर्नु होला, खाना पाकेको छ,
हाम्रो मणिराज राईको ढुङ्गा उचाल्दाखेरि ज्याकेट पनि च्यातिसकिया छ।
सबैजना खाना खानु होला। खाना खाइसकेपछि फेरि त्यहाँ आधी घन्टा एक घन्टा रेस्ट गरेर अलिक घाम पनि ओह्रालो लाग्छ, अब सधैँभरि यहाँ आइराख्नु भ्याइँदैन, त्यहाँ तलतिर एक दुईवटा चाहिँ लगाउँ होइन, जति सकिन्छ आउँदाखेरि काम गरिराखौँ। प्रसादजी बिल गर्नु होला ल, मैले भनेको जस्तो है। ल तपाईँ तिनजनालाई ऊ तल त्यो टिनको घर भएकोमा त्यहाँबाट गएर खाना खानु होला है। ल म यता यसो रङ हेरेर
मेरो साहब चाहिँ जानुभयो अब रमित हेर्न।
छ पानीमा मजाले।
कहाँ जानुभयो मेयर साहब अब अनुमानमा?
हजुर
अनि ऊ रुखको फेदमा
पर जान्छ क्या त रुखो फेदमा, पानीमा सुत्छ अब त्यो पानी छ, पानीमा सुत्छ,
त्यहाँ पानी छ, छ त्यहाँ पानी? ए पानी छ अरे। अब त्यहाँ पानीमा सुत्नु जानु।
पानी हाल्ने मजाले उकालो उकालो सुत्ने मान्छे
मेयर साहब यहाँ जाँदै हुनुहुन्छ। सबैजनालाई अब खाना खाने बेला पनि भएको छ, उहाँहरूले खाना खानु पठाइराख्नु भएको छ। मेयर साहब चाहिँ यता जानुभयो।
ल। अब ड्राइभर भाइ अब खाना खान जानु, भरे यो घन्टा यता लगाउनुपर्छ ल।
त्यसमा पानी आउनु हुन्थेन, यसो टोकमा पानी आउनु आउँछ।
मेयर साहबले है कसले हो कसले थाहै भएन।
यो हाम्रो दाजुभाइ सबैलाई खिचिसकेको तपाईँले? उहाँहरूलाई खिचेको?
उहाँलाई
यता उति मासुमलाई ओमलाई
मेयर साहबले पानी खाँदै हुनुहुन्छ,
मासुमलाई खिचेँ, ओमले चाहिँ पर्स गएको छैन भन्नु
खिचेको छैन? त्यसो भए त्यहाँ छ, उसलाई प्रेमलाई दिउँ दिन्छु।
तातो पानी टाउकोमा पनि हाल्दै हुनुहुन्छ।
म्याक्सरलाई खिचेको?
खिचेको, चिनेको चिनेलाई खिचिहाल्यो नि।
चिनेको चिनेकोलाई मात्रै टिपिन्छ नि, कहाँ हुन्छ अनि?
ठिकै छ।
नचिनेकोलाई पनि टिप्नुपर्छ क्या।
पानी पर्यो है
जोडिने भनेको क्यामेरा हो नि त, हामी जोडिने त। अरू बेला भेट हुँदैन, यस्तै म अहिले एकछिनमा त सबैले खिचाएको। शिव नानालाई खिचेको?
हो भने चाहिँ खानातर्फ यति बेला उहाँहरू यहाँबाट लिएर यहाँबाट जाँदै हुनुहुन्छ। चमत्कार तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
बरु यहाँ बिचमा खोल्नु नि, होइन सेक्दै जान्छ नि त, त्यो बरु ठोकिन्छ। ए हाजिरा गर्नु आउँछ कि।
दर्शकवृन्द, यति बेला श्रमदाताहरूको लागि खानाको व्यवस्था चाहिँ यो बेसार फ्याक्ट्रीको भवनमा भएको छ। दर्शक महानुभाव, यति बेला खाना चाहिँ यहाँ रहेको छ। दाल, चटनी, मासु, फेरि यहाँ यो भेजको लागि, यो भेजको लागि होइन, टक्कपरी खोर्सानी,
मासु नखानेको लागि यो चाहिँ भेज। हजुर, यता घाँस छ,
घाँस होइन।
घाँस छ। आज चाहिँ धेरैलाई चाहिँ मैले घाँस खाने चाहिँ यहाँनिर प्रोत्साहन गर्दैछु कि यस्तो टन्टालापुर घाम छ होइन, सलाद खायो भनेदेखि आनन्द हुन्छ कि सलादमा चाहिँ म चाहिँ त्यो भन्छु, मासुमा भन्दा सलादमा बल गर्नुहोस् भनेर जबरजस्ती नै एक एक मुठी लगाइरहेको छु, कसैले फ्याँक्नु भएको छैन।
हजुर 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 हजुर।
हामीले मासु मासु भनिन्छ कि, तर मासुभन्दा खास यस्तो कुराहरू चाहिँ बल गर्नुपर्छ भन्छु म चाहिँ।
अनि ओके, आज खाना चाहिँ कति पाक्यो दिदी खास?
आज खाना भाइ 2 बोरा चामल भनेको अहिले यो 27 केजीवाला हो भन्दाखेरि 75 के अरे 50, त्यो 60 केजी।
हजुर, 60 केजी आज खाना पाक्यो।
हजुर 60 केजी खाना पाक्यो।
कति केजी मासु रहेछ आज त?
मासु 30 केजी, मासु 30 केजी।
30 केजी। बाफ्रे, आज श्रमदाताहरूको उपस्थिति पहिलाको तुलनात्मक हिसाबमा आज कस्तो रह्यो?
पहिलाको तुलनात्मक हिसाबले अहिले हामी सहरदेखि फेरि गाउँ छिरेको छौँ नि त होइन, त्यो कारणले गर्दाखेरि तुलनात्मक हिसाबले अलिकति कम छ, थोरै मात्रै।
हजुर, ऐश्वर्य मार्गमा त धेरै नै पकाउनु पर्यो होला त्यहाँ त है?
हामीले धेरै पकायौँ त्यहाँ भाइ, त्यहाँ त 100 केजीभन्दा हामीले धेरै खाना पकायौँ होइन।
100 केजीभन्दा ज्यादा पकाइयो।
अब 26 केजीवाला 3 बोरा चामल लगेको थिएँ, त्यतिले पुगेन।
हजुर हजुर
अनि पहिलाको हाम्रो आधी बोरा थियो, त्यो पकाएर पनि लास्टमा हामीले छुट्टै 5 केजी जति फेरि छुट्टै पकाएर अन्त हामीले 100 केजी बढी पकायौँ क्या त्यहाँ चाहिँ।
हजुर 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 हजुर।
सबैभन्दा अहिलेसम्मको सबैभन्दा हामीले श्रमदातालाई खाना धेरै पकाएको चाहिँ उसमा हो हजुर, लोङ्गा चाहिँ डेमकाटा घट्टा चाहिँ खाट्टानु
ऐश्वर्य मार्गमा, ऐश्वर्य मार्गमा हो,
ऐश्वर्य मार्गमा होइन उसमा साबुन फ्याक्ट्रीमा, साबुन फ्याक्ट्रीमा भाइ 7 चोटि भात पकाएको हामीले, मासु मात्रै 3 चोटि पकायौँ।
साबुन फ्याक्ट्रीमा। बाफरे
सबैले केही नपकेर लास्टमा मसँग पैसा नि लास्टमा मेरो उसमा 200 मात्रै रहेछ कि 200को शङ्करले 200को अन्डा किनेर लिएर 45 केजी मासु पाक्यो त्यो दिन। त्यतिले पनि हम्मे लास्टमा 200को अन्डा पकाएर चाहिँ हामीले खाना खायौँ।
हजुर हजुर।
अनि त्यसपछि अनि हाम्रो म्याक्स भाइको आदरणीय दाइले खुवाउनु भएको बेलामा धेरै दाताहरूले खानुभयो।
म्याक्सको होइन त?
म्याक्स है, म्याक्सको नि फेरि आदरणीय दाइ है, धरानेको आदरणीय है।
हजुर हजुर। पक्कै पनि हाम्रा बाहुबली हुँदैछ,
ल ल अनि यहाँ घाँस खानुपर्छ हौ गर्मीमा, घाँस म्याक्स भाइ घाँस खानुपर्छ। गर्मीमा मासुभन्दा घाँस खानुपर्छ।
बाहुबली
घाँस आज त घाँस खानुपर्छ, घाँस है।
एक एक थाल खाएको बेला कहाँ भयो खिचिनेको? 2 महिनाको भात खाएको बेला कहाँ खिचिनेको?
अनि त्यही त
हाम्रो मर्दन सर।
एकदम
भनेपछि आज पनि श्रमदाताको उपस्थिति
एकदम राम्रै हो।
राम्रै हो।
अब यस्तो टन्टलापुर घाममा होइन, यहाँ भन्दैछिन् आजको श्रमदान चाहिँ अविस्मरणीय रहनेछ भनेर होइन।
हजुर,
साँच्चै आज हामीलाई पनि खानाहरू पकाउनु यति गाह्रो भयो क्या यो भित्र है, यो अलिकति उपत्यकाभित्र पनि पऱ्यो क्या, अनि हावा नचल्ने एउटा उपत्यका भनेपछि अब जस्तै वरिपरि डाँडालाई छेकेको होइन, ठ्याक्कै गहिरीमा पऱ्यो होइन।
पर्यो हावा नचल्ने सेकेको।
अनि त्यति धेरै घामले मतलब हावा आउँदाखेरि पनि यस्तो उपत्यकाभित्रमा त्यो घामले पनि शीतलता प्रदान गर्न सक्दैन क्या। त्यही भएर भने प्रचण्डै घाम लागिरहेछ, केपीले पोल्यो, खोइ त रुखले पनि देउवाले पनि हावा दिइरहेको छैन क्या।
ओहो, कस्तो मिलाउनु भयो त होइन? प्रचण्ड घाम।
प्रचण्डै घाम लागेको, केपीले बेसरी पोलेको, अनि एउटा शीतलता दिने रुखहरू हो नि त होइन।
शेरबहादुर चाहिँ
देउवा पनि ओइलाएछ क्या आज चाहिँ, देउवाले ओइला
अलिक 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 केही न केही आजको दिनमा चाहिँ शेरबहादुर चाहिँ केही, शेरबहादुरले चाहिँ केही रात दिएको हो कि साथीहरू बनमारा घारीतिर शीतल ताप्न गइराखेका थिए होइन?
के हल्का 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 राहत दिइरहेछ। हजुर हजुर, त्यो भनेको अलिकति राहत दिएकै हो होइन।
प्रचण्ड घाम होइन, केपीको तापक्रम।
केपीको तापक्रम सेरेको हावा अलिअलि अलिअलि कता कता चाहिँ त्यो हेर्नुहोस् त, त्यो रुखी देखाउनु त कता कता सायद हाम्रै कुराले पनि उहाँलाई चाहिँ अलिकति केही चाहिँ राहत पुऱ्याउनु पर्छ भन्ने होला। दाजु यो के अरे सब्जी हो ल, सब्जी पनि हजुर।
पकाउने टिमलाई धेरै धेरै धन्यवाद।
अनि कस्तो रहेछ आज खानेकुरा हाम्रो यहाँ शिव नाना दिदीको टोलीहरूले पकायो?
आमा आमा जहाँ शिवा नाना त्यहाँ मासु भात खाना है, मासु भात नमिठो हुने कुरा आएन।
आएन। अब मैले
धन्यवाद है, धन्यवाद।
मुना ल
दाल हेर्छु म।
बहुत बहुत घाम लागेको छ र यहाँ म्याक्स टिम, हाम्रो यहाँ ओम सर म्याक्स टिमको टोली चाहिँ नि यहाँ चाहिँ आएर उहाँहरू चाहिँ हुन्छ नि त्यो पावरको खानी हो। दुईजना होइन, तपाईँ पनि हो।
तपाईँ नि अब हामीले दुईजना आमामा।
खतरा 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 खतरा। उहाँहरूलाई चाहिँ एकदमै स्याल्युट गर्न चाहन्छु म। त्यसै पनि हाम्रो मर्दन सर, उदय सर, हाम्रो म्याक्स सर अनि यता ओम सर टोली, हाम्रो यहाँनिर चाहिँ नि मनकुमार सर।
यो राजदाईले त मरि मरि म खोज्छु, अघि आएर एक्लै पुग्लो पुग्लो खाँदै बस्छ।
समीरजी लाग्नुभयो? नेतृत्व पङ्क्तिमा हुनुहुन्छ यति बेला उहाँ होइन। उहाँको अनुहारहरूमा पसिना हो, पानी हो, के हो यो आज?
गर्मी कि आमामा, त्यो अस्ति त्यो के अरे जेलमा त्यस्तो थियो क्या गर्मी, 27 जना मान्छे थियो, भाइ कस्तो गर्मी थियो।
जेलमा यस्तै थियो?
साथीहरू त पुरै त्यो भँवर आएर पाकिसकेको रहेछ। त्यहाँ रिक्वेस्ट गरेर एउटा फ्यान लाएर झन् अलिकति ऊ राहत भयो त्यतिखेर।
आम्मा, होइन यस्तै तातो भन्दा मरिन्छ त जेलमा त।
यस्तै रात हुन्छ, मर्नु हुन्छ नि, 27 28 जना नि एउटै कोठामा राख्दैछ, कस्तो हुन्छ।
आम्मा, तापक्रम एक आपसकै तापक्रमले होइन
अनि पुरै रन्किहाल्छ नि, घाम यस्तै हो, लागिहाल्छ, तातिहाल्छ। फ्यान भनेको फेरि भित्र दिँदैन, बाहिरबाट यसो हावा हाल्ने मात्रै हुन्छ।
पाइएन भित्र।
भित्र त्यही त पछाडि यसो भित्र त लानै दिँदैन, केही दिँदैन नि, बाहिरबाट यसो हावा फ्याँक्ने त हो, त्यस्तो हो।
आज तपाईँको यो हातहरू हेर्छु कालो कालो छ होइन।
पुरै यो भइगयो नि। यो त
आज तपाईँको खटाइ खतरा थियो भन्ने खालको कुरा छ यहाँ।
खटाइ त अब घाम यस्तै थियो, त्यो ढुङ्गा मिलाउनेमा बसिरहेको थियो, जालीमा ढुङ्गाहरू।
हजुर, आजको श्रमदाताहरूले तातो तापक्रमको महसुस चाहिँ आज धेरै जस्तो गरे कि भन्ने महसुस भयो।
अहिलेकै सर्वाधिक हो जस्तो लाग्यो मलाई। अहिले यति टाउको दुखिरहेको छ होइन, यो घामले रन्केर। लगभग तपाईँको चाहिँ नि 40% मान्छेले तपाईँको चाहिँ नि नसक्ने स्थितिकै घाम लाग्यो कि, कुनै एङ्गलबाट पनि नसक्ने स्थितिमा उहाँहरूले काम गरिरहनु भएको थियो बिचरा।
हजुर,
ढल्नु चाहिँ ढलेन झन्, तर यस्तो गाह्रो स्थितिमा पनि जस काम गर्नुभयो, अचम्म लाग्यो, अचम्म लाग्यो।
अच्छा, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। भर्खरै खतरै खतरै।
देश बनाउने अभियान चाहिँ खतरै चल्ने रहेछ यहाँ।
समीरजी स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हुनुहुन्थ्यो यति बेला मसँग। उहाँ पनि भर्खरै खाना ग्रहण गरेर त्यति बेला यहाँबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ यो साबुन के अरे सरी बेसार फ्याक्ट्रीबाट। जति बेला पनि यो साबुन फ्याक्ट्री भन्न आउँछ मलाई, सरी माफ गर्नु होला। तपाईँले देख्न सक्नुहुन्छ यसै बेला उहाँहरूले खाना भक्काभक खाइराख्नु भएको छ। अन्तिम होला खाना, अब अन्तिम होला,
अब अन्तिमै होला।
आज अन्तिम होला, अन्तिम होला।
मान्छे आउँदै हुनुहुन्छ।
सोह्र सरात लागेछ कि प्राय गरेर सोह्र सरातमा मासु खाँदैन नि त, त्यही भएर यस्तो दामी।
उहाँहरूको लागि पक्कै पनि पक्कै पनि पक्कै पनि। कस्तो छ दाजु आजको खाना? मिठो छ?
खाना खुवाउनेहरूलाई धेरै धेरै धन्यवाद।
मिठो छ, पक्कै पनि मिठो छ, मिठो छ भन्दै हुनुहुन्छ बिबी दाइले पनि। अनि तापनि खाना भित्र त एसी होला,
खतरा एसी छ भाइ आज।
एसी छ भित्र त होइन। यो माथिको करकत पानी हिटर चाहिँ
हिटर हो, हिटर छ भित्र।
ल धमाधम।
बहिनी के अरे दत्तालाई बोलाउनु त, बोलाउनु त। ए गुरु,
दत्त मामा खाना धमाधम ल है ल। कतिको मिठो छ आजको खाना? मिठो छ। ल चट्टसँगले तातो छ यहाँ चाहिँ, तर मजाले घरमा बसेर खाना खाइराख्नु भएको छ। यहाँ हाम्रो सृजना थापा मगर चेलीलाई हामी देख्दैछौँ खाना खाँदै हुनुहुन्छ अहिले। दिनैभरि ढुङ्गा बोक्नु हुने है उहाँ चाहिँ, खतरा श्रमदाताको पनि खतरा हो उहाँ चाहिँ। ल दर्शकबिन यति बेला खाना यहाँ नै पाकेको थियो, उहाँले पकाउन सफल हुनुभएको थियो। हामी यति बेला बेसार फ्याक्ट्रीको यो ओहो हाम्रो कलाकार साथीहरू पनि खतरा मिठो गीत गाएर हामीलाई मनोरञ्जन गराउनुहुन्छ।
त्यसै गरी खाना लगभग लगभग खाइसक्नु आँट्नु भयो जस्तो छ। अनि साथसाथै हाम्रो बेसार फ्याक्ट्रीको मेसिनहरू पनि यहाँ आइसकिएको छ दर्शक महानुभाव। यसलाई चाहिँ एक ठाउँमा फिक्स गर्नुपर्ने बाँकी होला के के छ यो प्राविधिक हिसाबमा। अनि दिदी के छ आजको खानेकुराहरू
भयो। आजको खाना एकदमै राम्रो भयो र मजाले पुग्यो, खुसी छ, खुसी लाग्यो।
है? खाना त एकदमै टेस्टी रहेछ आजको।
आज त म्यानेजमेन्ट अलिक तगडै गर्छ,
तगडै पक्कै पनि पक्कै पनि।
ठ्याक्क ठ्याक्क खाएको भयो।
पछिल्लो समय श्रमदाताले खाना मिठो खाना पाइराखेको छन्, सायद दिदीहरूको उपस्थितिले पक्कै पनि हो।
सबै हजुर, हाम्रो उहाँ सहयोग गर्नुहुने हङकङवासीहरू सरिता होइन, सरिता लिम्बूले धेरै गर्नुभएको छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद बहिनीलाई।
हजुर हजुर,
अब फेरि फेरि पनि फेरि आराम त पाइँदैन, गर्नुपर्छ।
पाइँदैन। यो काम चाहिँ भालुकै कान पक्रियो कि जस्तो लाग्दैन दिदी?
हजुर
भालुको कान पक्रियो कि जस्तो लाग्दैन?
होइन, लाग्दैन नि। अब यहाँ हाम्रो मेयर साहब हेर्नु त कति काम गर्नुहुन्छ यहाँ श्रमदाताहरू, अनि यो काम त सबै मिलेर हामीले कसरी टाइम म्यानेज गरेर आउनुपर्छ नि हाम्रो होइन, हाम्रो देश हाम्रो नगरमा यस्तो काम गर्ने हाम्रो आउनु भएको छ मेयरज्यू, अनि साथमा दिनुपर्छ नि। अब हाम्रो श्रमदाताहरू कति भोकाएर आउनुहुन्छ होइन, राम्रो काम चाहिँ लाग्छ मलाई।
ओहो भनेपछि काम छोडौँ जस्तो लागेको छैन जसरी यो खानेकुराको संयोजन गरिराख्नुपर्छ तपाईँहरूले होइन?
हजुर यो गर्छु। अब त्यहाँबाट नेक्स्टचोटि कसलाई कोअर्डिनेट गरौँ, कसलाई यहाँनिर भनेर मैले फेरि कल्पना गर्नुपर्छ।
ओहो, पक्कै पनि।
साथीभाइहरू छन् है।
अहिले कमला दिदी, कमला नाना, शिव नाना हुनु श्रमदाताहरू पनि खुसी छन्।
हजुर
पक्कै पनि दाताहरू पनि पक्कै खुसी हुनुहुन्छ है।
खुसी छन्, आशीर्वाद दिन्छन् सबैजनाले।
हस् हस्, धेरै धेरै धन्यवाद कमला लिम्बू अग्रज। यो खाने कुराको संयोजनहरू चाहिँ उहाँहरूले नै गरिराख्नु भएको छ दर्शक महानुभाव। खाना खाएर हामी खाना खाने काम मात्रै गर्दैनौँ, खाना खाएको थाललाई लगेर चाहिँ नि यहाँनिर वास गर्छौँ। श्रमदाताले खाना खान्छ, त्यस पछाडि त्यो खाना खाइसकेको थाल हुन्छ, त्यो थालहरूलाई चाहिँ पुनः फेरि धुने काम पनि गर्छ। थाल असरलाई
हामी खाना खाना खान्छौँ, भाँडा आफै धुन्छौँ।
भाँडा आफै धुन्छौँ होइन, असरलाई छोड्दैनौँ, कसैको आश गर्दैनौँ। हामीले खाइसकेको थाल चाहिँ कसैले धोइदिन्छ भनेर आशा गर्दैनौँ हामी।
गर्नै हुँदैन। काम पनि अरूले गरिदियोस् भन्नु न, खानु पनि अरूले भाँडा धोइदियोस्, अरूले गरिदियोस् भन्नु।
हेर्नुहोस् त हाम्रा अग्रजहरू कति तगडा हुनुहुन्छ यहाँ। यति बेला
हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास।
जिउँदो लास भनेको यो सूत्र चाहिँ यहाँ लागु हुन्छ है।
बिल्कुल।
अरूले आफूले खाएको थालहरू चाहिँ धोइदिन्छ, हामी आश गर्दैनौँ पक्कै पनि।
त्यस कारणले गर्दा घरमा पनि आफ्नो कपडा कसैले धुन्छ भने आफै दिने, थाल भाँडा घरमा पनि आफै धुने संस्कार बसालियो भने सबैलाई समान अधिकार।
अझ पक्कै पनि पक्कै पनि दर्शक महानुभाव, यसरी सर्लक्क कोही सुत्नु भएको छ, यहाँनिर आराम गरिराख्नु भएको छ, आराम कुशल गरिराख्नु भएको छ। हामी यति बेला यो माया धराने बेसार फ्याक्ट्रीको यो भवनको ठिक पूर्वपट्टिको भागमा छौँ। खाना धमाधम खाइराख्नु भएको छ।
खाइसक्यो भाइ।
ल दिदीले खाइसकेर आउनुभयो
अनि यहाँ आएपछि चाहिँ भसङ्ग भइदिन्छ क्या, खासै यो काम त आफूले गर्नु मलाई बहिनी।
र खाना खाइसकेपछि श्रमदाताहरू यसै यति बेला यो खेतको काल्लामा गएर उहाँहरू स्याल लिइराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि खेतको काल्ला रहेछ। खेतमा धान पनि लह लह पसाउँदै गरेको हामी देख्न सक्छौँ। खाना खाइसकेपछि यति बेला उहाँहरू केही छिन आराम गरिराख्नु भएको छ र हामीले चढेर आउने गाडी या श्रमदाताले प्रयोग गर्ने गाडी पनि यहाँनिर ल्याएर राखिएको छ। अनि कतिपय चाहिँ टेम्पो पनि आएको रहेछ र टेम्पोको पछाडि हामी देख्न सक्छौँ यहाँ लेखिएको छ, म मरे पनि मेरो देश बाँचिरहोस्, श्रम गरौँ, श्रमको सम्मान गरौँ भनेर लेखिएको छ। अत्यन्तै राम्रो स्लोगन लेख्नु भएको रहेछ र बिचमा मेरो हर्क साम्पाङको तस्बिर छ त दर्शकहरू। यसरी प्रत्येक मानिसले हर्क साम्पाङको यो चाहिँ नि अभियानलाई चाहिँ अनुकरण र सम्मान गरिराख्नु भएको छ भने माथि श्रमदाताहरू पुरै माथि यसरी बसिराख्नु भएको छ, शीतलमा बसिराख्नु भएको छ। र धरानमा एउटा यस्तो छ कि श्रम मेला, जो कसैलाई पनि यो हेरिसकेपछि आउँ आउँ लाग्छ, गएर एउटा ढुङ्गा त बोकाउँ बोकाउँ नै जस्तो लाग्छ। त्यस्तो धरानमा चलिरहेको छ दर्शकबिन। हामी त्यस्तो सहरमा छौँ। माथि तपाईँहरू देख्न सक्नुहुन्छ आम दाजुभाइ दिदीबहिनीहरू माथि गएर बसिराख्नु भएको छ, यो रुखको स्यालमा बसिराख्नु भएको छ, कोही जाँदै हुनुहुन्छ।